सानो लाग्छ त। यहाँ तर 12 वर्षभन्दा छिटो छिटो लाग्छ नि यो लाग्नु चाहिँ। धरतीको पहिलो तीर्थस्थल बाह्र क्षेत्र धाम। र सबैजनामा नमस्कार, शुभ बिहानी। दमक टिम चाहिँ अहिले भोकले प्याक भएर उदयपुर गाईघाटमा छौँ। च्याङ्बा चाहिँ चिकन मोमो, हामी चाहिँ कुन हो हामी? पोर्क होइन?
चिकन।
ल अब हामी सबै
चाउमिन खाएको।
चाउमिन पो खाएको त नि। खोटाङको ऐसेलु खर्कमा भेट्नेछौँ, त्यही हामी नाता गाँस्नेछौँ।
रसै रहेन रहेछ यसमा चाहिँ।
ड्रेन सेन बनाइसकेको छ। भत्किसकेको छ नि बनायो भने। ढ्यान्टाड्याङ, टिम दमक।
यस, टिम दमक।
अहिले चाहिँ सुनकोसी तर्न लाग्यो है। पारेर।
यतिको चाहिँ हुनु पऱ्यो क्या त।
काट्दा नि हुन्छ। ल, सुनकोसी पुल। सुमन। जाउँ है, दमक टिम जाउँ। अब खाना सेकाउनुपर्छ। अहिले चाहिँ हाम्रो टोली दौडधुप पछाडि विज्ञापनमा। सुनकोसीको माछा।
मुभी।
के खाएको भाइ यो? खेलाडी भएर हेर।
यो माछा।
ओइ, कत्रो।
जिउ क्या हो?
यो 72 सालमा पनि यस्तै थियो, अहिले पनि यस्तै छ। अनि के परिवर्तन भएको?
तपाईँहरू 72मा आएको हो?
भूकम्प भएको बेला गेम खेल्न आएको, गेम खेले पनि भएन, त्यतिकै फर्केको। यस्तै पल्सर बाइकमा आएको। आउँदा चाहिँ हामी उताबाट आयौँ फलेसीको बाटो, अनि फर्किँदा चाहिँ यो बाटो फर्किएको। अब दुई चारचोटि पानी पऱ्यो भने चाहिँ घाँस पनि आउँछ है।
अहिले त खरेडीमै छ नि त।
पछि भएको गेम चाहिँ कहाँ रहेछ? त्यो डाँडा। सापातेल चाहिँ अलिक माथि, यता माथि जस्तो।
माथि हो क्या दाइ, त्यो माथि टावर छैन? हो जग्गा हो क्या?
त्यो गेमहरू हुन छोड्यो आजभोलि।
अस्ति पनि भयो एउटा पालिका स्तरीय।
ए, त्यही गेमलाई पालिका स्तरीय गरेछ। पुरानो गाउँ। ल, हामी चाहिँ पुरानो गाउँ आइपुगेको छ है। यो पुरानो गाउँ त यस्तो छ त नि, छानै छैन होइन, छ घरहरू भत्किरहेको छ। एउटा छैन। यहीँ पनि छ। हेर्नै पर्ने भएछ नि पुरानो गाउँ। ल खै त पुरानो गाउँ हामी। लु हेर त पुरानो गाउँ।
रहेछ घर्दै गरेर।
घरै घर रहेछ नि अनि हेर न। सबै घरै घर। यहाँ एउटा छ, ऊ तल अलि पर, ऊ यहाँ पनि छ, यहाँ चाहिँ एउटा सानो रहेछ। यो पर सबै पुरानो गाउँ।
कुद्छ क्या दाइ?
अहिले हामी चाहिँ बुइपामा।
तिनचोटि झट्टै लड्यो चिप्लेर, धन्न खुट्टा टेक्न भ्याएर मात्रै।
कस्नु पाएन, धेरै कस्यो होला अनि। क्यारम बोर्ड खेलेर।
यहाँ आउँछ त भोलिमा यहाँ।
जाडो लास्टै छ। कति राम्रो ठाउँ भइसकेको छ।
91 चाहिँ पार गरिन्छ होइन त? 91 चाहिँ पार गरियो अब।
91 पार गरियो। 91 किलोमिटर पार गरेर मौरेदेखि अगाडि कस्तो राम्रो सिन देख्यो।
पानी परेर होला क्या भक्क भएको।
होइन, यो पौलो पनि फेरिँदैछ नि त।
अन्त पानी परेपछि फेरि हरियो हुन्छ नि त।
बाटो चाहिँ साह्रो ठुलो नि।
एउटा बस मात्रै छिर्ने।
दुःखले नै बस्छु।
के झऱ्यो के झऱ्यो?
जिस्काएको जस्तो लाग्यो होला।
त्यो जाँठो बुढोलाई के जिस्काउनु त? नुनथलादेखि हेरे है, आइयो नुनथला। नुनथलादेखि कता जानु भन्नु? आज लगन रहेछ नि त होइन?
ए खाजा रहेछ थोरै।
थोरै छ। दिक्तेल पुग्नु कति नै रहेन नि त अनि 15 किलोमिटर नुनथलादेखि। नुनथला आएको होइन हामी?
बाटै त छैन तल आम्मा हेर न जाडो।
सोधौँ न अब कता जाने सोध्नुपर्छ। फोनै गर्नुपर्ने बिर्सिहालेँ मैले।
आम्मा बसौँ बसौँ लाग्छ नि गर्मीभरि।
आम्मामा जाडोले त।
ओए ओए
ओइ ओइ अब यता क्रस हुनुपर्छ है, सोध्नुपर्छ।
यहाँ सोधौँ न।
त मान्छे नै त छैन। कहाँबाट जान्छ ऐसेलु खर्क?
अलिकति अगाडि जानुहोस् त, उता गइरहेछ, त्यो गइरहेदेखि लेफ्ट जाने हो, रोडै छ।
के अँ ठुलो रोडै छ? ए हस्, धन्यवाद। कति राम्रो मौसम है।
ए
सुतिरहेको
के अरे हामी चाहिँ
सबै सुतिरहेको रहेछ।
कस्तो गर्मी थालेको है आज हाल्ने होला है।
आम्मामा झापाको झापा गर्मी सम्झिँदै यताबाट।
उफ तर त
ओ कता कहाँ हिँडेको यो टोली? हामी त
हुन्छ ल,
अनि भोजपुरदेखि आउनु यत्रो टाइम लाग्छ?
ल उता भेटौँ। के छौ के छ दमकको भाइहरूको हालखबर? ओइ जाटो, ओइ हात मिलाउनु।
ओइ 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 भाइ भन्छ। ओइ जाउँ न, के भयो?
या खाजा खाएर हिँड्नु आँटेको।
के हो समस्या? कहाँ जाने बाटो चाहिँ?
यतादेखि उता रहेछ हौ। के छ च्याङमा? आम्मा हिरो चप्पलमा छ त हौ साथी।
अब हामी पुग्न आँट्यो,
लाग्दो हो 2 घन्टा त। रावा खोला त पुगेकै छैन।
भरे भेटौँ ल भाइ। अन्त यता तल गाउँहरू भेटिन्छ होला हौ यसो अरे।
के भन्यो कि बुझ्दैन होला।
आन्टीलाई लिम्बू भाषाबाट भन न।
पाँच लिम्बूहरू जति फटा चाहिँ
अहिले
बोलेको हेर्नु न। ए
हामी चाहिँ पानी परेर चाहिँ यहाँ एउटा दाइको घरमा ओत लागिरहेछौँ।
एकदम जाडो छ।
बिजोग छ बिजोग खै भुवन केसी जाडो छ।
कसले हानेको अरू? तन्दा उडेर भुवन केसी।
म देख्नु न त यहाँ पानी झरनमा त दोकान त हो जस्तो क्या।
त्यो हो दोकान रहेछ। अब के भोक लाग्नु पऱ्यो नि खानुको। पानी यसरी परिरहेछ, तिनवटा बाइक छ, मान्छे नि कम त छैन त, कहाँबाट आयो यहाँ? ओ जानुपर्छ होला, पानी पऱ्यो रोकेको होइन कि परिरहेछ? मान्छे सानो धेर छ नि त अनि लगभग
सम्म बसेको अरे, सम्म बसेको अरे क्या आमासम्म।
ए आमासम्मले यो मिलाउनु खोजेको।
जेठानी।